Class 11 subject social unit 3 को पार्ट 3 को सोलुसन लगाइसकेको छु, च्याप्टर 3 को। यो यहाँ आएर अब चाहिँ यिनीहरूको सोलुसन स्टेप बाई स्टेप है, यिनी पुरै क्वेसनको सोलुसन स्टेप बाई स्टेप यही भिडियोमा लगाइसकेको छौँ। अहिलेसम्म यो भिडियोलाई एक लाइक र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने छिटोभन्दा छिटो गर्नु होला र आफ्नो साथीमा पनि सेयर गर्नु। ल यहाँ आएर अब चाहिँ हामीहरू युनिट 3 कोमा आइसकेको छौँ। अब यिनीहरूको अभ्यासमा आऊ हामीहरू यहाँ अभ्यासमा आइसकेका छौँ। यहाँ के दिएको छ है, सञ्चार भनेको र यसको सञ्चार कति प्रकारको हुन्छन् अनि सञ्चारको अनि तत्त्वहरूको सूची बनाएर लेख्नुपर्ने हुन्छ है। म यहाँ उत्तरमा दिएको छ है, दुई पक्षबिच चाहिँ सूचना प्रदान गर्ने र अर्थ बुझ्न सकिन्छ नै। जुन चाहिँ कुनै दुईवटा जुन व्यक्ति छन् त्यो दुईवटा पक्षमा बिचमा के कस्ता चाहिँ आदान प्रदान भइरहेछन् त्यो बुझेर हामीहरू सक्छ। तर चाहिँ एक पक्षबाट अर्को पक्षलाई कुनै पनि जानकारी पठाउनु प्रक्रिया नै सञ्चार हो भनेर यस्तै म लेखिसकेको छु। तर चाहिँ तपाईँ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला र आफ्नो साथी पनि सेयर गर्नु। तर यसलाई म बिस्तारै बिस्तारै म धेरै धेरै म अनि बिस्तारै बिस्तारै म यसलाई म माथि गर्दैछु है, अनि यसलाई म माथि गर्दैछु बिस्तारै बिस्तारै। आफ्नो साथीमा गएर सेयर गर्नु होला र आफ्नो साथी पनि सब्सक्राइब गरेर राख्नु होला है। र आफ्नो साथी पनि सेयर गर्नु। धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको थियो, त्यसको लागि म चाहिँ सोल्युसन लगाइसकेको छु है। ल कुनै पनि समस्या भयो भने चाहिँ तिमीहरू कमेन्ट गरेर सोध्न सक्छन्, छैन भने चाहिँ तिमीहरू भिडियो हेरेर चाहिँ सोल्युसन गर्न सक्नुहुन्छ। ल चाहिँ तिमीहरूको क्लास सुरु भइसकेको छैन, अहिलेसम्म पुरै सोल्युसन हेरेको छैन भने यही च्यानलको प्लेलिस्टमा गएर पुरै भिडियो हेर्न सक्नुहुन्छ है। ल चाहिँ तिमीहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्दै जानु होला र कुनै पनि समस्या भयो भने चाहिँ तिमीहरू कमेन्ट गरेर सोध्न सक्छ है। ल चाहिँ तिमीहरू यो च्यानललाई सब्सक्राइब गरेर आफ्नो साथी पनि सेयर गरेर यो च्यानललाई अनि के अरे भन्छन् यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला है। र चाहिँ तिमीहरू यो च्यानललाई सब्सक्राइब गरेर एक भिडियोलाई लाइक गरेर भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला है, तब चाहिँ तपाईँको सोल्युसन हुन्छ है। ल।